सम्मान्य सभामुख महोदय, तत्कालीन सरकारमा नेकपा एमालेका स्वास्थ्य मन्त्रीहरूको पहल कदमी र तत्कालीन नेकपा एमाले नेतृत्वको सरकारको निर्णयबाट स्वास्थ्य बीमा ऐन 2074 अन्तर्गत नेपालमा स्वास्थ्य बीमा सञ्चालन भएको सबैलाई विदितै छ र हाल 70 लाख परिवार, करिब 33% परिवार यसमा आबद्ध छन्। 56,50,000 मानिसहरू प्रत्यक्ष ढङ्गले आबद्ध छन्, करिब 22%। र अहिलेसम्म सरकारले झन्डै 20 अरबभन्दा बढी स्वास्थ्य बिमाबाट भुक्तानी गरेको अवस्था छ। सभामुख महोदय, तर पछिल्लो बजेट वक्तव्य, हालैको सरकारले यो संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यको 151 नम्बर बुँदाबाट यो स्वास्थ्य बिमामाथि गम्भीर आघात पुगेको कुरा म फेरि एकपटक ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय यो गरिमामय संसदमा हाम्रो पार्टीको तर्फबाट हामीले पटक पटक उठाएका छौँ र साथै सत्तापक्षीय मान्यज्यूहरूले पनि कतिपयले उठाउनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त 151 नम्बर बुँदा बजेट वक्तव्यको बुँदाले यो स्वास्थ्य बिमालाई निजी कम्पनी अन्तर्गत चलाउने जुन मनसाय व्यक्त गरेको छ, त्यस कारणले अहिले पछिल्ला दिनमा कतिपय स्वास्थ्य केन्द्रहरूले, अस्पतालहरूले स्वास्थ्य बिमाको सेवा अवरुद्ध गरेका छन् अथवा त्यसलाई सञ्चालनमा ल्याउन मानिरहेका छैनन् र त्यो स्थगित छ। आजसम्म 450वटा स्वास्थ्य संस्थाहरूबाट, अस्पतालहरूबाट यो स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढेको छ। त्यसमध्ये 400वटा सरकारी सामुदायिक अस्पताल छन् भने 50वटा निजी अस्पतालबाट यो कार्यक्रम सञ्चालन भएको छ। सभामुख महोदय, प्रगतिशील राज्य प्रणाली अन्तर्गत सामाजिक न्यायको सिद्धान्त अन्तर्गत हुनेबाट नहुनेलाई, निरोगीबाट रोगीलाई सहयोग गर्ने उद्देश्यका साथ यो स्वास्थ्य बीमा कार्यक्रम ल्याइएको हो र यसले नेपालको आर्थिक अवस्थालाई पनि समृद्धितिर लानेछ, किनभने स्वस्थ नागरिक भयो भने त्यो मुलुकको अर्थतन्त्र बलियो हुँदै जानेछ भन्ने उद्देश्यका साथ तत्कालीन नेकपा एमालेको नेतृत्वले यो कुरा अगाडि सारेको कुरा फेरि म स्मरण गर्न चाहन्छु। तर विडम्बना, यो संसदमा पटक पटक विनियोजन शीर्षकमाथिको छलफलमा हामीले उठायौँ, पछि पनि उठायौँ, शून्य समयमा पनि उठाइएको छ, विशेष समयमा पनि उठाइएको छ र हालै शिक्षा तथा स्वास्थ्य समिति, यो प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले समेत मान्य मन्त्रीजीलाई समितिको बैठकमा आमन्त्रण गरेर यो 151 नम्बर बुँदा संशोधन गर्न र साथै स्वास्थ्य बिमालाई बीमा ऐन 2074 अन्तर्गत पूर्ववत रूपमा सुचारू गर्नको निम्ति निर्देशन दिएको पनि 2 हप्ताभन्दा बढी भइसक्यो सभामुख महोदय, र अहिलेसम्म यसको कार्यान्वयन भएको छैन र लाखौँ मानिसहरू यो सेवा पाउनबाट वञ्चित भएका छन्। र एउटा तथ्याङ्कले के भन्छ सभामुख महोदय, यदि एउटा व्यक्तिको निम्ति 100 रुपियाँ स्वास्थ्यको निम्ति खर्च हुन्छ भने नेपालमा 56 रुपियाँ एउटा व्यक्तिले आफै बिहोर्छ। त्यो एउटा गरिब मानिसले कसरी त्यो गर्न सक्छ? कुनै पनि एउटा सामाजिक न्याय भएको मुलुकमा, प्रगतिशील शासन व्यवस्था भएको मुलुकमा यो असाध्यै नहुने कुरा हाम्रो देशमा भइरहेको छ सभामुख महोदय। त्यसलाई अन्त्य गर्नको निम्ति यो स्वास्थ्य बीमा कार्यक्रम ल्याइएको हो। आजको सरकारले के बुझिरहेको छ भने यसलाई एउटा व्यावसायिक बिमाको रूपमा बुझिएको छ। यो व्यावसायिक बीमा होइन सभामुख महोदय, यो सामाजिक सुरक्षाको स्वास्थ्य बीमा हो। त्यसकारणले हामी यसमा फेरि पनि जोड दिन चाहन्छौँ, यसलाई सामाजिक सुरक्षा स्वास्थ्य बीमा अन्तर्गत निरन्तर अगाडि बढाउन र स्वास्थ्य बीमा ऐन अन्तर्गत यसलाई अगाडि बढाउन पूर्ववत अवस्थामा सञ्चालन गर्नको निम्ति फेरि पनि म हाम्रो दलको तर्फबाट ध्यान आकर्षण गर्न चाहन्छु। साथै मैले सकिहालेँ सभामुख महोदय, हामीले यो संसदमा स्वास्थ्य बिमाको दायरा फराकिलो बनाउन, त्यसलाई 10 लाखसम्म भुक्तानी दिने व्यवस्था गर्नको निम्ति भन्दै आएका थियौँ र पछिल्लो दिनमा अन्य दलका मान्यज्यूहरूले पनि त्यसमा साथ दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। र स्वास्थ्य बिमाको अब दायरा फराकिलो बनाउनु पर्नेछ, 10 लाख कमसेकम पुर्याउनु पर्छ। आज 1 लाख मात्रै छ, त्यसले कुनै ठुलो बिरामी भयो भने त्यसले उपचार धान्दैन। त्यसकारण यसको बिमा रकम बढाउनको निम्ति पनि म ध्यान आकर्षण गर्न चाहन्छु। साथै हामीले अघिल्लो सरकारले कोरोना बापतको बिमा गरेका थियौँ र गएको असार 29 गते माननीय शेरबहादुर देउवाजीलाई यो सरकार सुम्पिँदाको दिनसम्म कोरोना बिमाको रकम भुक्तानी भएको थियो, तर आज त्यो कोरोना बिमाको रकम भुक्तानी भएको छैन र यो झन्डै 6 अरबभन्दा बढी कोरोना बिमाको रकम भुक्तानी गर्न सरकारले आनकानी गरेको छ। म सभामुख महोदय मार्फत त्यो ध्यान आकर्षण गर्न चाहन्छु। अन्तिममा 10 सेकेन्ड सभामुख महोदय, हालै गङ्गालाल अस्पतालमा एकजना चिकित्सकको भोलि 23 गते समय अवधि सिद्धिँदै थियो, 60 वर्षको उमेर हदले। प्रधानमन्त्रीजीको निर्देशनमा हिजो मात्रै शनिबारको दिन स्वास्थ्य मन्त्रीको अध्यक्षतामा बैठक बसेर 63 वर्षको उमेर हद गर्ने गरी नियमावली संशोधन भएको छ। म यो पञ्चमुखे सरकार, यो पञ्चटाउके सरकारलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, यहाँ एकजना मात्रै प्रधानमन्त्री हुनुहुन्न, एउटा प्रधानमन्त्रीको कुर्सी छ, चारजना डिफ्याक्टो प्रधानमन्त्री भएको सरकार यति बहादुर छ, उसले चाह्यो भने 63 वर्ष गरिदिन सक्छ, चाह्यो भने 80 वर्ष गरिदिन सक्छ। म यो सरकारलाई भन्न चाहन्छु, यति बलियो सरकार, बहादुर सरकार, त्यो चिकित्सकको नागरिकता खिचेर 40 वर्षको नागरिकता बनाइदिनुहोस्। त्यसो भने उहाँले 20 वर्ष अर्को जागिर खान पाउनुहुन्छ। त्यसो गरे कसो होला सभामुख महोदय? धन्यवाद।